जोगिन के गर्ने?
अब त्यो एउटा कुरा के गर्नुपर्छ भने एउटा लोकतन्त्र ल्याउन एमाले, काङ्ग्रेस, माओवादी तिनटै हो कि होइन?
यो सबै आशंकाबाट जोगिन के गर्ने? के गर्नुपर्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन त हो नि तिनटै।
हो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि यदि क्राइसिस आइपर्यो भने तिनटैले बचाउनुपर्छ भनेर सोच्नुपर्छ पर्दैन? यो पनि त पार्ट हो, एउटा पार्ट हो। तिनटैले बचाउनुपर्छ भनेर सोच्नु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको सबैभन्दा बेटर। समाजवाद र साम्यवादको कुरा गरेको छैन मैले अहिले। युद्ध र आन्दोलनले ल्याएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हो।
अब के गर्ने त?
त्यसका निम्ति यसलाई बचाउनु पर्यो। त्यो बचाउने भनेको चुनाव गर। चुनाव पछाडि आउने बरु कमिटमेन्ट गर अगाडि चुनाव पछाडि आउने सरकारले के अरे पार्लियामेन्टले के गर्ने, संविधान संशोधन गरेर हामीले अगाडि सम्झौता गरेको छौँ, संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था गरौँ। चुनाव फेरि प्रत्यक्ष कार्यकारीको निम्ति एउटा चुनाव गरौँ।
फेरि
त्यसले त्यो त हो त, कन्स्टिट्युसन तपाईँ रिभिजन नगरिकन त बन्दैन नि त।
सम्भव छैन, छैन सम्भव,
कन्स्टिट्युसन रिभिजन गर। अनि अघि मैले भनेको मोडालिटीमा जाऊ। अनि त्यसपछि गर्नुपर्ने के हो भने करप्सन कन्ट्रोल गर्नका निम्ति के के मेकानिजम डेभलप गर्नुपर्ने हो, त्यसलाई कति ट्रान्सप्यारेन्ट बनाउने हो, त्यो दिशामा जाऊ।
उल्टो भयो।
डेभलपमेन्टको कुराहरू उल्टो होइन।
तपाईँले भनेको कुरा सही हो, तर।